साथीहरु सम्पूर्णलाई यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई नेपाल सशस्त्र प्रहरी बलले खुलाएको भ्याकेन्सीको बारेमा जानकारी दिनेछु। आजको दिनमै सशस्त्र प्रहरी बलले विभिन्न पदमा भर्ना खुलाएको छ। सशस्त्र प्रहरी बल जवान, त्यसैगरी सहायक निरीक्षक, निरीक्षक, त्यसपछि परिचरमा भर्ना खुलाएको छ। यसको लागि चाहिने आवश्यक योग्यता, तपाईले कुन कुन ठाउँबाट फारम भर्न सक्नुहुन्छ, आवश्यक जानकारी यसै भिडियोमा दिनेछु। तपाई पनि सशस्त्र प्रहरी बलमा भर्ना हुन चाहनुहुन्छ भने यो भिडियो अति नै महत्त्वपूर्ण छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला र यस्तै फर्दर डिटेल भिडियोहरू तपाई चाहनुहुन्छ फ्युचरमा वा सशस्त्र प्रहरी जवानको, असैको, इन्सपेक्टरको तपाईले सिलेबस, इक्जाम सिलेबसहरू, पाठ्यक्रमहरू पनि चाहनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला र गएर भिडियो पनि हेर्न सक्नुहुन्छ। र तपाईहरुलाई यसै भिडियोको क्रममा कुनै पनि डाउट लाग्छ, कुनै कुरा बुझ्नुहुन्न भने चाहिँ तल कमेन्ट गर्न नभुल्नुहोला र यो भ्याकेन्सी सबै साथीहरूलाई चाहिँ सेयर गर्न नभुल्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यहाँनिर दिएको छ आजको मिति, जुन मैले भिडियो बनाएको छु आजको दिन नै सशस्त्र प्रहरी बलको भ्याकेन्सी निक्लिसकेको छ। तपाईले यो जानकारी मैले अहिले गोरखापत्रबाट चाहिँ तपाईलाई बताउँदैछु भने तपाईले सशस्त्र प्रहरी बलको www.apf.gov.np मा गएर पनि हेर्न सक्नुहुन्छ। आजको मितिमा प्रकाशित भएको छ, यहाँनिर मिति देख्न सक्नुहुन्छ 11 गते। अनि त्यसपछि यहाँ लेखेको कुराहरू म आवश्यक आवश्यक कुराहरू मात्र तपाईलाई म जानकारी दिनेछु। यो साधारणतर्फ रहेको छ, प्राविधिकको चाहिँ अहिले खुलेको छैन। सम्पूर्ण साथीहरूलाई म जानकारी दिन चाहन्छु, साधारणतर्फको यो प्राविधिक अथवा कुनै पनि टेक्निकलको कोटा चाहिँ अहिले रहेको छैन यसमा। तपाईले चाहिँ अब कसरी फर्म भर्ने यो सम्पूर्ण कुरा जानकारी दिनेछु। दरखास्त लिने मिति, अब कहिलेदेखि कहिलेसम्म दरखास्त फारम भर्न पाउनुहुन्छ तपाईले, मिति रहेको छ आजको मिति 10 बजेदेखि, आज 10 बजेदेखि 11 महिना, सरी 11 गते 5 महिना 11 गते 10 बजेदेखि 6 महिना 10 गते 17 बजेसम्म, 6 महिना 10 गते 17 भनेको साँझ 5 बजेसम्म तपाईले फारम भर्न सक्नुहुन्छ। सम्पर्क मिति भनेको छ। अब बाँकी कोटाको कुरा गर्नौँ, कुन कुन दर्जामा कति कति कोटाको भ्याकेन्सी खुलाएको छ। एक नम्बरमा सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टरको लागि अब खुला, अमर अशक्त, महिला, आदिवासी, जनजाति भनेको छ, यो तपाईँले बुझ्नुहुन्छ। खुलामा 40 जना है, महिलामा 7 जना गरेर टोटल 75 जनाको कोटा रहेको छ इन्सपेक्टरको लागि। अनि कुन कुन ठाउँमा छ तपाईँलाई मैले जानकारी दिनेछु ठाउँ है। 75 जना इन्सपेक्टरको कोटा रहेको छ भने सशस्त्र प्रहरी सहायक निरीक्षक असैको लागि खुलामा 73 जना, महिलामा 13 जना र अरू अरू कोटा गरेर टोटल 137 जना, ओभरअल नेपालभरिबाट 137 जना सिलेक्ट गरिनेछ। भने सशस्त्र प्रहरी जवान चाहिँ 407 जना खुलामा र महिलामा 68 जना, अरू कोटा गरेर चाहिँ 755 जनाको रहेको छ। त्यसपछि बाँकी सम्पूर्ण कुराहरू परिचर भनेर यहाँ दिएको छ। तपाईँलाई मैले परिचर भनेको के हो आफ्नो अघिल्लो भिडियोहरूमा पनि बताइरहेको छु। भान्से, खाना पकाउने, केशकर्ता, कपाल काट्ने, कुचिकार, सूचीकार, चर्मकर्मी अनि माली, काठ काम गर्ने, तपाईँको छाला जुत्ता सिलाउनेदेखि लिएर सरसफाइहरू गर्ने सम्पूर्ण कुराहरू अनि माली पनि भनेको छ है। टोटल चाहिँ परिचरको लागि 128 जना रहेको छ। यी चारवटै दर्जाको लागि चाहिने शैक्षिक योग्यता पनि म तपाईँहरूलाई बताउनेछु। भिडियो अन्तिम समय हेर्दै जानुहोला। दरखास्त फारम बुझाउने स्थानहरू, तपाईँले फारम कहाँ कहाँ गएर फारम बुझाउन सक्नुहुन्छ हेर्नुहोस् है। एक नम्बरमा भनेको छ सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टरको लागि चाहिँ फारम तपाईँले कहाँ गएर बुझाउने, एकदम ध्यान दिएर हेर्नुहोला। एक नम्बरमा भनेको छ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भू काठमाडौँ फारम बुझाउनको लागि है। सम्पर्क मिति चाहिँ तपाईँलाई एकै ठाउँमा मात्र भनेको छ निरीक्षकको भने फारम चाहिँ तपाईँले यी यहाँ दिएको 8वटा ठाउँहरूमा फारम बुझाउन सक्नुहुन्छ। आफ्नो कैलाली, सुर्खेत, कपिलवस्तु, कास्की, मकवानपुर, महोत्तरी, सुनसरी, काठमाडौँ, यी तपाईँले जिल्लाहरूमा चाहिँ यहाँ दिएको छ। यी बाहिनीहरूमा, मुख्य बाहिनीहरूमा दिएको छ। तपाईँको नजिकको बाहिनी थाहा छैन भने तपाईँले यहाँ दिएको नम्बरमा फोन गरेर लोकेसन पनि सोध्न सक्नुहुन्छ वा यो भर्ना सम्बन्धी कुनै जानकारी चाहिएको छ भने आफ्नो स्वयम्भू काठमाडौँको यहाँनिर दिएको छ नम्बर, फोन गरेर सम्पर्क गर्न सक्नुहुन्छ। तर धेरै फोन सम्पर्क गर्नुभयो भने धेरै बिजी भएको कारणले गर्दा चाहिँ कहिलेकाहीँ उत्तर नपाउन पनि सक्नुहुन्छ है। धेरै धेरै फोन हान्ने, बिजी गराउने काम चाहिँ नगरिदिनु होला। त्यसै गरी अर्को रहेको छ सशस्त्र प्रहरी सहायक निरीक्षक सहायक निरीक्षकको लागि पनि काठमाडौँ, सुनसरी, महोत्तरी, कास्की, कपिलवस्तु, सुर्खेत, कैलाली मात्र रहेको छ। यहाँ पनि 7 ठाउँमा मात्र रहेको छ। त्यसै गरी यहाँनिर कन्ट्याक्ट नम्बर पनि दिएको छ। त्यसपछि अर्को रहेको छ सशस्त्र प्रहरी जवानको लागि। जवानको लागि तपाईले 7 ठाउँमा फारम बुझाउन सक्नुहुन्छ। स्वयम्भू काठमाडौँ है, पकली सुनसरी, बर्दिवास महोत्तरी, पोखरा कास्की अनि अत्तरिया कैलाली, त्यसै गरी पश्चिम नवलपरासी र शिक्षालय नौबस्ता बाँके। कपिलवस्तुमा भने जवानको लागि रहेनछ। त्यसकारण नजिक कपिलवस्तुको साथीहरूको लागि नजिक कहाँ पर्ने भयो भन्दा बर्दघाट नवलपरासी पनि जान सक्नुहुन्छ। हाम्रो यदि नजिक यताको नजिक पर्छ भने तपाईँहरू अनि त्यही हो, नवलपरासी नै नजिक रहने भयो जवानको लागि भने। परिचरको लागि भने एउटा मात्र ठाउँ स्वयम्भू हलचोक काठमाडौँ भनेको छ। यहाँ आफ्नो नम्बर पनि दिएको छ, कन्ट्याक्ट नम्बरहरू है। अब योग्यताको कुरा गरौँ साथीहरू। उमेरको योग्यता, शैक्षिक योग्यताको योग्यता, तपाईँको आँखामा चस्मा लगाउनुहुन्छ त्यसको योग्यता, एकदमै आवश्यक कुराहरू चाहिँ अब आउँछ साथीहरू। सशस्त्र प्रहरी निरीक्षकको लागि कुरा गरौँ। अब इन्सपेक्टरको लागि चाहिँ चाहिने योग्यता हेर्नुहोस्। विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा भएर आजको दिन है 5 महिना 11 गते चाहिँ तपाईँ 21 वर्ष पुरा भएर 22 रनिङ हुनु पर्यो, 22मा टेकेको हुनु पर्यो। त्यसपछि 25 वर्ष ननागेको, 22 रनिङले पायो, 25 रनिङले पायो, 25 कम्प्लिट भएर 26 रनिङले चाहिँ पाएन है। त्यसपछि नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरेको हुनु पर्यो। अवश्य पनि सबै नेपालीले नै यो जागिर खान पाउन् भन्ने हिसाबले चाहिँ यो गराएको। नेपाली नागरिकता नभएको व्यक्तिले पाउँदैन, नेपाली नागरिकता चाहियो आफ्नो। शैक्षिक योग्यता कुरा गरौँ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह वा सोसर उपाधि प्राप्त गरेको भनेको ब्याचलर कम्प्लिट गरेको हुनु पर्यो। कुनै पनि विषयमा ब्याचलर गर्नुहोस् तपाईँले, मैले भनिराखेको हुन्छु धेरै भिडियोमा, किनभने साथीहरूले कमेन्ट गर्नुहुन्छ। जुनसुकै भिडियोमा तपाईँले फ्याकल्टीमा ब्याचलर पास गर्नुहोस्, नो प्रब्लम पाउनुहुन्छ। पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च र महिलाको लागि कम्तीमा 5 फिट उचाइ भएको, हाइटको कुरा गर्यो 5.2 र 5 फिट। त्यसै गरी पुरुषको लागि 50 केजी वेट अनिवार्य हुनुपर्यो, महिलाको लागि 42 केजी वेट हुनुपर्यो। पुरुषको हकमा छाती नफुलाउँदा कम्तीमा 31, फुलाइसकेपछि 33 र महिलाको हकमा चाहिँ छाती नपर्ने भनेको छ। आँखामा -2 वा +2 भन्दा बढी कमजोर नभएको, आँखाको तपाईँ कमजोर हुनुहुन्छ, चस्मा लगाएर मात्र देख्नुहुन्छ र तर तपाईँको आँखाको पावर चाहिँ तपाईँलाई थाहा छैन भने नजिकको आई क्लिनिकमा गएर आफ्नो आँखाको पावर चेक गर्न सक्नुहुन्छ। तपाईँको +2 वा -2 भित्र छ भने पनि तपाईँ चस्मा लगाएर पनि सिलेक्सनमा जान सक्नुहुन्छ। त्यसपछि नेपाल प्रधान कार्यालय तोकेको स्वीकृत चिकित्सकबाट निरोगिताको प्रमाणपत्र पाएको, परीक्षाको क्रममा सञ्चालन हुन्छ यो, तपाईँले यो टेन्सन लिनु परेन। अनि नैतिक पत्र नदेखिने, तपाईँले कुनै पनि केस है कानुनी रूपमा केस लागेको हुनु भएन, दरखास्त फारम दिँदा बखत राजनीतिक दलको सदस्य नरहेको हुनु पर्यो, कुनै पनि पार्टीको सदस्य हुनु भएन, तपाईँहरू आतङ्ककारी सङ्गठनको सदस्य भन्छ यो तपाईँलाई मैले भनिहालेँ। नेपाली विरुद्ध जासुसी गरेको अभियानमा सजाय नपाएको, त्यही यो इलिगल काम गरेको, केस लागेको, कुनै पनि कसुर लागेको व्यक्ति चाहिँ यसमा पाउने भएन। त्यसपछि अब म सहायक निरीक्षकको बताउने छु असैको लागि। अब असैको लागि चाहिँ चाहिने योग्यता के के रहेको छ त? विज्ञापन प्रकाशित भएको दिन आज 5 महिना 11 गते 18 वर्ष पुरा भएर 19 रनिङ हुनु पर्यो र 23 वर्ष ननागेको हुनु पर्यो। 23 रनिङसम्मले पायो, 24 रनिङले पाएन। शैक्षिक योग्यता +2 पास गरेको हुनु पर्यो वा सो सरह +2 को मान्यता दिने अरू कुनै पनि कोर्स गर्नुभएको छ तपाईँले आफ्टर एसएलसी भने तपाईँले पाउनुभयो। पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च, महिलाको लागि कम्तीमा 5 फिट उचाइ भएको। यसको लागि चाहिँ फिजिकल जुन छाती अनि जुन वेट अनि जुन आँखाको कुरा भयो सेम नै रहन्छ, हाम्रो इन्सपेक्टरको सोसर सेम नै रहन्छ। अनि अरू कानुनले अयोग्य नठहरेको, कुनै कसुर नलागेको किसिमको हुनु पर्यो है। अब भने जवानको लागि उमेरको कुरा गर्नुपर्दा जवानको लागि 18 वर्ष पुरा भएर 22 वर्ष ननागेको हुनु पर्यो। 18 पुरा भनेको 5 महिना 11 गते तपाईँ 19 रनिङ हुनु पर्यो र 22 वर्ष ननागेको भनेको 23 वर्ष रनिङ भयो भने पाएन, 22सम्म रनिङ 21 वर्ष पुरा भएर 4 महिना 5 महिना 6 महिना 7 महिना 8 महिना 10 महिनासम्म 11 महिनाले पनि पायो। 8 कक्षा उत्तीर्ण गरेको हुनु पर्यो, कम्तीमा पनि 8 कक्षा पास चाहिँ हुनु पर्यो साथीहरू है। 8 कक्षा पास तपाईँको यदि एसएलसीको सर्टिफिकेट छ, 8को सर्टिफिकेट छैन भने चाहिँ तपाईँले एसएलसीमा सबै विषयमा पास भएको हुनु पर्यो, नत्र भने चाहिँ 8को पनि डकुमेन्ट त तपाईँले लिएर जानुपर्ने हुन्छ। पुरुषको लागि कम्तीमा 5 फिट 2 इन्च अनि हाइट, वेट अनि आँखाको कुरा चाहिँ अरू सबै सेम रहेको छ। त्यसपछि तपाईको परिचयको कुरा गर्नुपर्दा 18 वर्ष पुरा भई 25 वर्ष ननागेको, साधारण लेखपढ जान्ने, यसमा चाहिँ कुनै पनि शैक्षिक योग्यताको प्रमाणपत्र चाहिँदैन, हल्का लेख्न जाने हुन्छ तपाईको। अनि 5 फिट र महिलाको लागि 4 फिट 10 इन्च भए हुन्छ, केटाको लागि 5 फिट, महिलाको लागि 4 फिट 10 इन्च भए हुन्छ। अनि 50 केजी र 42 केजी वेट भइ नै हाल्यो यसमा। अनि कम्तीमा 30 इन्च र फुलाउँदा 32, 30 32 को भयो केटाहरूको लागि छाती भने महिलाको लागि चाहिएन। आँखाको सेम नै रह्यो, अरू सबै उही भयो। त्यसपछि दरखास्त दस्तुर, पैसा कति लाग्छ त फारम बुझाउँदा, यो पनि जानिहाल्नुहोस्। इन्सपेक्टरको लागि पैसाको फारम बुझाउँदा 1000 रुपियाँ लाग्ने भयो। साथैमा तपाईँले यदि अरू कुनै समूहमा जस्तै खुल्लामा सम्पूर्णले भिड्न पाउँछ, खुल्लामा 1000 रुपियाँ दिनु परिहाल्यो। खुल्ला हो तपाईँ मधेसी अनि जनजाति, दलित, आदिवासीमा पनि तपाईँ फारम भर्न चाहनुहुन्छ भने 200 रुपियाँ थप तपाईँले दिनु पर्यो। 1000 रुपियाँ पनि दिनु पर्यो, 200 पनि दिनु पर्यो। जसले आदिवासी, दलित, मधेसीमा भरेको हुन्छ उसको दुईवटा खुल्लामा नि हुन्छ, उसमा पनि हुने भएको कारणले उहाँहरूले 1200 रुपियाँ दिनु पर्यो भने खुल्लाको लागि मात्र, अरूले चाहिँ 1000 रुपियाँ मात्र दिए हुने भयो। त्यसै गरी असैको लागि 300 रुपियाँ रहेको छ भने अरू कुनै जस्तै दलित, आदिवासी, जनजाति, मधेसीमा भर्नु पर्यो भने 60 एक्स्ट्रा दिनु पर्यो। त्यसै गरी जवानको लागि 150 रुपियाँ दिनु पर्यो भने अरू कोटाको लागि प्लस 30 रुपियाँ थप दिनु पर्यो। र परिचरको लागि 100 रुपियाँ फारम शुल्क लाग्छ भने अरू कोटाको लागि दिने हो भने 20 रुपियाँ एक्स्ट्रा दिनु पर्यो। अब आवश्यक डकुमेन्टहरू के के चाहिन्छ त हेर्नुहोस् है, एकदमै आवश्यक कुरा हो यो पनि। डकुमेन्ट मिलेन भने तपाईँको फारम रद्द हुन्छ, मिल्दैन है। भिडियो लामो भएको छ तैपनि आशा गर्दछु कि तपाईँले अन्तिमसम्म हेरिदिनुहुन्छ। नेपाली नागरिकताको प्रमाणपत्रको एक फोटोकपी चाहियो, आफ्नो फोटोकपी है, आफ्नो नागरिकताको फोटोकपी चाहियो। हालसालै खिचेको पासपोर्ट साइजको दुवै कान देखिने फोटो 5 प्रति 5वटा फोटो चाहियो, हालसालै खिचेको, कपाल काटेको अनि विज्ञापनमा भएको आफ्नो शैक्षिक योग्यताको प्रमाणपत्र एक एक प्रति, न्यूनतम शैक्षिक योग्यताको, अघि मैले भने तपाईँलाई शैक्षिक योग्यता, त्यसको आफ्नो एक एक प्रति चाहिँ के भयो डकुमेन्ट चाहियो प्रमाणपत्रको। प्रत्येक तहको चारित्रिक क्यारेक्टर सर्टिफिकेट अनि प्रोभिजनल सर्टिफिकेट, त्यसै गरी मार्कसिट अथवा अहिले ग्रेडिङ सिस्टमबाट आएको छ भने ग्रेड सिट, र नेपाल बाहिरबाट पढाइ गरेर आउनुभएको छ भने टियुबाट चाहिँ इक्विभ्यालेन्ट सर्टिफिकेट गराएर लिएको चाहिँ त्यो सर्टिफिकेट पनि हुनु पर्यो। ससस्त्र प्रहरी जवान पदको लागि 8 कक्षा उत्तीर्ण गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। जवानको लागि चाहिँ एसएलसी मात्र लिएर भएन, 8 कक्षा पनि लिएर आउनुपर्ने भयो। यहाँनिर लेखिदिएको नै छ। जस्तै तपाईँको प्लस टू भिड्न चाहनुहुन्छ, सरी यो असै भिड्न चाहनुहुन्छ भने प्लस टूको सर्टिफिकेट मात्र लिएर आए पनि हुने भयो भने, ब्याचलर भिड्न चाहनुहुन्छ भने, सरी यो इन्सपेक्टर भिड्न चाहनुहुन्छ भने ब्याचलरको मात्र लिएर आउनु पऱ्यो भने जवानको लागि चाहिँ 8 कक्षाको पनि अनिवार्य चाहियो। अब यसमानिर असैको लागि प्लस टूको पनि एसएलसीको पनि चाहिन्छ भनेर भनेको चाहिँ छैन है, यहाँ यो सरी यो विज्ञापनमा चाहिँ भनेको छैन, तर तपाईँ सिलेक्सनमा जाँदा माग्छ माग्दैन 100% भन्न सकिँदैन, तर कुन कुनै ठाउँमा चाहिँ मागेको पनि पाइएको छ। त्यस कारणले अब तपाईँले लिएर जानु हुँदा पनि हुन्छ। अनि आदिवासी जनजातिको लागि तपाईँ भर्नुहुन्छ भने आफ्नो गाविस वा के छ तपाईँको नगरपालिकामा गएर चाहिँ एउटा सर्टिफिकेट जस्तो बनाउनु पर्ने हुन्छ है, त्यो चाहिँ तपाईँले बनाएर लिएर जानुपर्ने हुन्छ। सिफारिस भन्छ, हामी सिफारिस भन्छौँ। अनि त्यसपछि अब सिलेक्सनको प्रोसेस कुरा गर्छु। परीक्षा विधि, प्रारम्भिक शारीरिक परीक्षण हुन्छ, बेरिङ टेस्ट भन्छौँ, त्यसपछि फिजिकल हुन्छ, त्यसपछि मेडिकल हुन्छ, अनि आइक्यू हुन्छ। 50 साधारण समूह र सशस्त्र प्रहरी निरीक्षक पदको लागि मात्र लोकसेवा आयोगद्वारा लिइनेछ। आइक्यू चाहिँ हाम्रो कसको हुने भयो, इन्सपेक्टरको लागि मात्र 50 मार्क्सको आइक्यू हुने भयो। लिखित परीक्षा निम्न अङ्कभारको हुनेछ। लिखित परीक्षा नेपाली 50 मार्क्सको, इङ्ग्लिस 50 मार्क्सको, सामान्य ज्ञान 50 मार्क्सको रहनेछ। त्यसै गरी सामान्य ज्ञान 50 भइहाल्यो। अनि संविधान तथा कानुनहरूमा 50 अनि सेवा सम्बन्धी 100 नम्बरको रहनेछ भने, अनि यो माथि मैले भनेको इन्सपेक्टरको भन्यो भने अब असैको लागि चाहिँ नेपाली र इङ्ग्लिस 100 मार्क्सको, सामान्य ज्ञान र आइक्यू 100 मार्क्सको, संविधान र सेवा सम्बन्धी 100 मार्क्स गरेर 300 मार्क्सको इक्जाम रहनेछ भने जवानको लागि नेपाली, इङ्ग्लिस, म्याथ र सेवा सम्बन्धी गरेर 100 मार्क्सको इक्जाम रहनेछ। त्यसपछि गुणमापक परीक्षा सञ्चालन हुनेछ।
निरीक्षक पदको लागि मात्र, इन्सपेक्टरको लागि मात्र गुणमापक परीक्षा हुनेछ। जस्तो हामी नेपाल आर्मीको क्याडेट, अफिसर क्याडेट अथवा सेकेन्ड लेफ्टिनेन्टतर्फ पनि भन्छौँ, जिटिओ टिओ आइओ हुन्छ भने यता पनि गुणमापक परीक्षा रहन्छ। अनि त्यसपछि प्र्याक्टिकल इक्जाम हुन्छ, प्रयोगात्मक परीक्षा। यो चाहिँ परिचयको लागि मात्र, कपाल काट्ने वा अरू कुनै हो भने उहाँले जहाँ काम जानेको छ कि छैन भनेर चाहिँ इक्जाम लिइन्छ भने। अनि त्यसपछि फाइनल मेडिकल टेस्ट हुन्छ, विशेष स्वास्थ्य परीक्षण, त्यहाँ ब्लड टेस्ट यताउति गरिन्छ भने। अनि ओभरअल लास्टमा चाहिँ तपाईँको अन्तर्वार्ता रहन्छ। अन्तर्वार्तामा पास भइसकेपछि ओभरअल तपाईँको सिलेक्सन सिद्धि नै हाल्छ। अनि यहाँनिर अरू अनि अर्को कुरा एकदमै इम्पोर्टेन्ट आवश्यक कुरा के भनेको छ भन्दा सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टरको लागि तपाईँले फारम भर्न जुनसुकै ठाउँमा भरे तापनि, माथि मैले भने कुन कुन ठाउँमा भर्न पाइन्छ भनेर, जुनसुकै ठाउँमा भरे तापनि तपाईँको सिलेक्सन प्रोसेस चाहिँ कहाँ हुने भयो त? सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोक स्वयम्भूमा मात्रै हुनेछ। फर्म भर्न मात्र विभिन्न ठाउँहरू दिएको हो, तर सिलेक्सन हाम्रो काठमाडौँमा नै हुनेछ। त्यसै गरी इन्सपेक्टर सरी यो असैको लागि के भनेको छ भन्दा सुरुको सिलेक्सनदेखि प्रारम्भिक शारीरिक परीक्षणदेखि लिखित परीक्षासम्म दरखास्त फारम दर्ता गरिएको ठाउँमा हुनेछ। अनि लिखित परीक्षाको नतिजा प्रकाशन भएसँगै लिखित परीक्षाको रिजल्ट आइसकेपछि पास भएको साथीहरूको बाँकीको परीक्षा चाहिँ मानव स्रोत विभाग, मानव स्रोत निर्देशनालय, भर्ना तथा छनौट शाखा, सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयमा हुनेछ भनेको छ। हेर्नुहोस् है। अनि उम्मेदवारले प्रत्येक चरणको परीक्षामा उपस्थित हुँदा प्रवेशपत्र र नागरिकताको सकलै प्रति साथमा लिई उपस्थित हुनुपर्नेछ। प्रवेशपत्र दिन्छ तपाईँले फारम भरिसकेपछि प्रवेशपत्र अनि आफ्नो नागरिकता चाहिँ हरेक इक्जामहरूमा, हरेक सिलेक्सन प्रोसेसमा चाहिँ आफूसँग लिएर जानुपर्ने हुन्छ, नत्र भने तपाईँ सिलेक्सनमा भाग लिन पाउनुहुन्न। उम्मेदवारले प्रत्येक चरणको परीक्षामा यो भइहाल्यो, हरेक चरणको समाप्तिपछि नतिजा प्रकाशन गर्नेछ। हरेक सिलेक्सनपछि हरेक फेजको पास गर्ने साथीहरू मात्र माथि माथि अरू सिलेक्सनहरूमा जान पाउनुहुन्छ। त्यसपछि लिखित र अन्तर्वार्ता परीक्षाको नतिजा निम्नअनुसारको क्रममा प्रकाशन गरिनेछ। यो तपाईँको खुलाबाट पास हुनेको खुलामा नाम आउँछ, महिलाबाट पास हुनेको महिलामा आउँछ, यो भइ नै हाल्यो। नियुक्त भएपछि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट निर्धारण गरेको पाठ्यक्रम अनुसारको आधारभूत तालिम गर्नुपर्नेछ। यो पनि भइहाल्यो, यो तपाईँलाई थाहा नै छ। त्यसपछि अनि अर्को कुरा मैले भने फारम भर्नको लागि माथि मैले जुन जुन ठाउँ भनेको छु तपाईँ त्यो ठाउँमा जानुहोस्, आफ्नो डकुमेन्ट्सहरू लिएर फारम भर्नुहोस्, प्रवेश पत्र दिन्छ। त्यसपछि सम्पर्क मिति पनि मैले तपाईँलाई बताइदिइसकेको छु, कहिले सम्पर्क गर्ने भनेर, कहाँ सम्पर्क गर्ने भनेर। र फर्दर चाहिँ विज्ञापनसँग सम्बन्धित परीक्षा सञ्चालन हुने परीक्षा केन्द्र लगायत परीक्षा तालिका दरखास्त फारम दर्ता गरिएको कार्यालयहरूबाट सम्पर्क मिति जानकारी गराइनेछ। तपाईँले जुन जुन ठाउँबाट फारम भर्नुहुन्छ त्यहाँबाट चाहिँ तपाईँहरूलाई नोटिस जारी गर्ने, सम्पर्क मिति कहिले हो भनेर अथवा तपाईँको इक्जामहरू कहिले हुन्छ भनेर बाहिर ढोकामा टाँसेर चाहिँ सम्पर्क मितिहरू तोकिदिनेछ भनेको छ। हस् साथीहरू, तपाईँलाई यो विज्ञापन सम्बन्धी अन्य कुनै जानकारी चाहिएको छ भने तल कमेन्ट गरिदिनु होला। यो यस भिडियोबाट बिदा हुन्छु। Okay, bye bye.